घरको भनौँ न खम्बा नै बाउ भनिन्छ, तर त्यो खम्बा नै त्यस्तो भइसकेपछि भनौँ न आफ्नै छोरीमाथि गिद्धे नजर लाउने। मलाई त जहाँसम्म लाग्छ छोरी त बालिग पनि होइनन्, नाबालिग हुन् जस्तो लाग्छ। किनभने उनलाई चाहिँ काकडभित्ताको आफन्त नेपाल भन्ने ठाउँमा राखिएको छ भनेपछि छोरी त नाबालिग हुन् भनेपछि आफ्नो नाबालिग छोरीलाई चाहिँ करनी गर्ने, हाडनाता करनी गर्ने त्यस्ता पापी मान्छेलाई बाउ भन्नै मिल्दैन। मान्छेको नाममा राक्षस त त्यो बाउ हो नि त, जसले चाहिँ भनौँ न अब धम्कायो होला, मार्दै भन्यो होला होइन, अब अनि त्यो बच्चा उ गरे नभए त भनौँ उनी बालिग थिइन् भने त दुवैजनालाई उति नै सजाय हुन्थ्यो यदि भनौँ न त्यो भएको भए त। तर बालिग छैनन् उनी चाहिँ होइन, उनी नाबालिग।
उनको नमस्कार, प्रोफाइल टिभी र सिने प्रोफाइलमा एकसाथमा स्वागत गर्छु म हरिदासी। प्रेमाञ्जो सप्ताहबाटै हामी समाजका कुराहरूले उपस्थित भएका छौँ। आजको अपडेटमा भने हामी झापातर्फ जान चाहन्छौँ। झापामा यतिखेर शिव शताक्षी चाहिँ भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा बाउ छोरीको एउटा कर्मकाण्ड बाहिर निस्केको छ। सामूहिक सञ्जालमा छताछुल छ यतिखेर। र आफ्नै बाबुद्वारा प्रेग्नेन्ट भएपछि उनले आफ्नो सन्तानको जन्मदिन र बाबु पनि जब प्रेग्नेन्ट भएपछि फरार भएका थिए, उनलाई भर्खरै मात्र प्रहरीले नियन्त्रणमा लिएको छ, पक्राउ गरेको छ। र यसमा चाहिँ सबभन्दा ठुलो कुरो के छ भने जब चाहिँ छोरी गर्भवती भइसकेपछि उनी फरार भए, चाहिँ रोल्पातिर उनी पुगे र पछि गर्भ जब बढ्दै गएर उनी जब चाहिँ बच्चालाई जन्म दिन्, त्यस पछाडि बाबुकै निर्देशनमा उनले त्यो शिशुको हत्या गरिन्। अहिले यो कुरा सामूहिक सञ्जालमा छ्यापछ्याप मात्र नभएर समाजमा एकदम भनौँ न यस किसिमको चाहिँ एउटा कर्मकाण्ड, करतुत र महापाप भयङ्कर अहिले यतिखेर छताछुलो भइरहेको अवस्था छ। आफ्नै बाबुबाट आफ्नै छोरी गर्भवती हुन्छन् भने र महिलाहरू कसरी सुरक्षित हुन सक्छन् र छोरी चेली कसरी सुरक्षित हुन सक्छन् भन्ने खालको धेरै प्रश्नको विषयहरू उठिरहेको छ। दर्शक सविताजी,
हजुर हरि सर, धन्यवाद, नमस्कार। यो विषय त मैले होइन आज चाहिँ एकदमै सामाजिक सञ्जालमा यो विषय यति धेरै चर्चा पाइरहेको छ। किन भन्दाखेरि अब भनौँ न हामी त नेपाली समाजमा छौँ होइन, जहाँ चाहिँ भनौँ न अब भनौँ न एउटा हामी त अझ हिन्दुजम होइन, एउटा रिलेसन हुन्छ नि त, घर परिवार संसार हाम्रो त एउटा नाता र उसले बाँधेको छ नि त। तर यहाँ चाहिँ संस्कारले बाँधेको छ होइन।
संस्कारले बाँधेको छ हामीलाई।
तर यहाँ चाहिँ भनौँ न छोरी चेली त भनौँ न श्रीमतीहरूलाई धेरै भनौँ श्रीमानहरूले हत्या गरेका कुराहरू त धेरै न्युजमा हामीले बोल्यौँ पनि हाल्यौँ पनि होइन। श्रीमानद्वारा पटक पटक श्रीमतीहरू हत्या भएको कुरा, छोरी चेली काहीँ बलात्कृत भएको कुराहरू हालेका छौँ, काहीँ काहीँ भनौँ न नवजात शिशु यसरी नै मृत फेला परेको कुराहरू पनि हालेको छौँ। तर यो न्युज भन्नुपर्दा चाहिँ एकदमै लाजमर्दो पनि र डरमर्दो पनि। किन भन्दा नेपाली समाजमा अब छोरी चेली सुरक्षित नै नहुने भयो क्या। आफ्नो बाउ भनेको त सबै थोक हो नि त, रक्षक हो, रक्षक नै भक्षक होइन। एउटा छोरीको लागि बाउ भनेको त सारा संसार हो होइन। घरको भनौँ न खम्बा नै बाउ भनिन्छ, तर त्यो खम्बा नै त्यस्तो भइसकेपछि भनौँ न आफ्नै छोरीमाथि गिद्धे नजर लाउने। मलाई त जहाँसम्म लाग्छ छोरी त बालिग पनि होइनन्, नाबालिग हुन् जस्तो लाग्छ। किनभने उनलाई चाहिँ काकडभित्ताको आफन्त नेपाल भन्ने ठाउँमा राखिएको छ भनेपछि छोरी त नाबालिग हुन् भनेपछि आफ्नो नाबालिग छोरीलाई चाहिँ करनी गर्ने, हाडनाता करनी गर्ने त्यस्ता पापी मान्छेलाई बाउ भन्नै मिल्दैन। एकदमै लाजमर्दो घटना, यो त नेपालकै लागि एकदमै लाजमर्दो घटना हो। किन भन्दाखेरि त्यो व्यक्तिले चाहिँ भनौँ न त्यो करनी गरिसकेपछि चाहिँ उनी जब गर्भ रह्यो, गर्भ रहिसकेपछि चाहिँ त्यो थाहा पाइसकेपछि उसले चाहिँ कामको बहाना पारेर जो बाउ भन्ने व्यक्ति त्यो चाहिँ भनौँ पापी त्यो चाहिँ होइन कामको बहानाले चाहिँ काममा जान्छु भनेर चाहिँ रोल्पातिर गएर चाहिँ फरार भयो। त्यसपछिबाट छोरीले बच्चा जन्माइसकेपछि उसकै निर्देशनमा चाहिँ भनौँ न बच्चालाई चाहिँ मारेर गाड्दै भनेपछि झिलझिलेमा लगेर चाहिँ खाली जमिनमा उनले गाडिदिन्। त्यसपछि चाहिँ वैशाख 2 गते चाहिँ मृत शिशु फेला पर्यो होइन। अनि त्यसपछि प्रहरीको अनुसन्धान त्यहाँबाट चालु भयो। त्यो हुँदै हुँदै जाँदाखेरि कहानी यहाँसम्म आयो होइन। अनि हेर त्यो काण्ड थाहा पाइसकेपछि आज भनौँ न असार 3 गते, यही असार 3 गते 2083 साल असार 3 गते चाहिँ त्यो बाउलाई चाहिँ पहिला होइन प्रहरीले रोल्पामा पनि धेरै खोजेको रहेछ होइन, असफल हुँदा हुँदै अनि त्यो पछि भएपछि चाहिँ विभिन्न कन्ट्याक्ट, विभिन्न भनौँ न अनुसन्धानको दायरा अगाडि बढाउने क्रममा चाहिँ भनौँ न उसलाई चाहिँ फिदिम, इलामको फिदिममा चाहिँ एउटा होटलमा चाहिँ पक्राउ गरिसकेपछि छोरीलाई पनि नियन्त्रणमा लियो। त्यसपछि त्यो बाउलाई हाडनाता करनी र शिशु हत्याको अभियोगमा चाहिँ त्यसलाई मुद्दा थपिसकेको, यसरी म्याद थपिसकेको छ भने छोरीलाई चाहिँ आफन्त नेपाल भन्ने ठाउँमा चाहिँ काकडभित्ताको उसमा चाहिँ लगेर राखिएको छ, संरक्षण दिएको छ हरि सर होइन। तर पनि यो घटना क्या यो घटना हेरिराख्दाखेरि चाहिँ होइन, छोरी चेली त कहीँ गएर पनि सुरक्षित भएनन् भन्दै आवाज उठाएको यो ऊ जस्तो लाग्छ कि यो भनौँ न एकदमै अब यो हाम्रो अब नेपालमा यस्तो यस्तो घटना घटेको छ कि जुन चाहिँ बोली नै स्तब्ध हुन्छ कि यस्तो यो लज्जास्पद र डरमर्दो घटना पनि हो एउटा छोरीको लागि। त्यो छोरी सायद अब नाबालक थिइन् होला, सायद अब त्यो थिएन होला, एउटा बाउले आफूमाथि त्यस्तो हरकत गर्छ भन्ने उनले कहिले जिन्दगीमा नसोचेको घटनाहरू, यस्तो यस्तो घटनाहरू कहीँ कहीँ चाहिँ सुन्नमा आएको हुन्छ।
यदा कदा सुनिने गरिन्थ्यो।
हजुर, तर यो यस्ता मान्छेहरू नि सर आफ्नै छोरी
जस्तो यो जस्तो आफ्नै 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 बाबुबाट बलात्कृत भएको घटनाहरू कमै हुन्थे, आउन त आउँथे, समाजमा नआएको होइन। र विशेष गरी भन्नुपर्दाखेरि जस्तो साइनो पर्ने, जस्तो ठुलो बुवा भयो, काका भयो होइन, अथवा विभिन्न भनौँ न अब साइनो पर्ने को चाहिँ हामीले सुनेका थियौँ। साइनो पर्ने नातामा चाहिँ हाडनाता गर्ने भनेर सुनेका थियौँ। तर प्रत्यक्ष आफ्नै बाबुबाट बलात्कृत भएको घटना चाहिँ अलिकति भनौँ न यो त समाजमा अपाच्य, मुख देखाउन नसक्ने र महापाप भनौँ न, हाम्रो संस्कार र संस्कृति अनुसारको भनौँ न बाबु छोरी भनेको त भनौँ न अब कस्तो भनौँ साइनो होइन।
लाजमर्दो नै भनौँ होइन। सबभन्दा ठुलो गल्ती त त्यो होइन, त्यो छोरी त अब कति चाहिँ थाहा छैन, किन भन्दा उनलाई त होइन एउटा उसमा राखिएको छ भने संरक्षणको लागि राखिएको भनेपछि उनी सायद नाबालिग नै हुन् भनेपछि त्यो बाउ हो नि त सबैभन्दा खराब त त्यो मान्छेको नाममा राक्षस त त्यो बाउ हो नि त, जसले चाहिँ भनौँ न अब धम्कायो होला, मार्दै भन्यो होला होइन, अब अनि त्यो बच्चा उ गरेर नभए त भनौँ उनी बालिग थिइन् भने त दुवैजनालाई उति नै सजाय हुन्थ्यो यदि भनौँ न त्यो भएको भए त, तर बालिग छैनन् उनी चाहिँ होइन, उनी नाबालिग, अन्य कुराहरू आएको छैन किन भन्दाखेरि हजुर
उनको पारिवारिक अरू अन्य पारिवारिक कुरा बाहिरिएको छैन, जस्तो भनौँ उनको श्रीमती होइन, उनको श्रीमती होइन, उनको श्रीमतीका कुराहरू यो कुराहरू अझ बाहिरिएको छैन।
हजुर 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 छैन छैन
जस्तो भनौँ न उनको आमाको कुरा बाहिर आएको छैन होइन, पारिवारिक स्थिति अझ बाहिरिएको छैन के छ भनेर होइन, यो कुराहरू
छैन। अब यस्तो होला नि त, यो अब यस्तो यस्तो गम्भीर विषय भयो नि त, त्यो कारणले गर्दा सब त्यो लुकाइएको होला। किन भन्दाखेरि नाम पनि त एक्ज्याक्टमा बाउ छोरीकै लिएको छैन, छोरीको त लिनै पाइएन, तर त्यो बाउ अपराधीको पनि लिएको छैन होइन, उपनाम राखिएको छ।
उपनाम राखिएको हुन्छ, कानुनी प्रावधानमा त्यो प्रश्न राख्न पाइएन।
हजुर, बाउको त मिल्थ्यो नि त, तर पनि यो यस्तो घटना भएको कारणले गर्दा चाहिँ नराखिएको होला सायद होइन।
यो बाबुको
त्यो कारणले गर्दा उनीहरूको पारिवारिक कुराहरू त केही पनि खुलाएको छैन। यदि खुलायो भने त उल्टो त्यो आमालाई कति पीडा होला क्या, त्यो उनको त पक्कै पनि आमा होला होइन, आफ्नै छोरीलाई बाउले त्यसो गरेर बच्चा मारिएको छ भनेपछि आफ्नो एकतिर त भनौँ श्रीमान कतिसम्मको पापी अपराधी जसले आफ्नो छोरी पनि भनेन होइन, अनि हेर छोरीलाई अब त्यस्तो भयो, त्यो आमालाई कस्तो भएको होला आजको अहिले होइन। त्यो थाहा अब त्यो केस निस्किसकेपछि त्यो आमालाई के भइरहेको होला, त्यो घर परिवारमा के बितिरहेको होला, एउटा मान्छेको कारणले गर्दा सब साराको जिन्दगी बर्बाद भएको छ होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा के यस्ता मान्छेहरू हो कि यो त मान्छे होइन नि, जसले त आफ्नो छोरी पनि भन्दैन भने त्यो मान्छे नै होइन। त्यस्ता नरपिचासहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ हरि सर।
जस्तो भनौँ न यो हाडनाता गर्नेको जुन यो भनौँ न अहिले आइसके पछाडि सामाजिक सञ्जाल पनि छ्यापछ्याप्ती भइरहेको अवस्था छ होइन।
हजुर हजुर।
मान्छेको भनौँ न मान्छेलाई डर त्रास पनि छ यस्ता कुराहरूले गर्दाखेरि भनौँ न आफ्नै घरमा पनि छोरीचेली असुरक्षित छन् भन्ने कुरा पुष्टि हुन्छ। यो कुराले कतिको घरमा पनि यस किसिमको अझै पनि होला, पीडा होला होइन। भनौँ न बाबुले आफ्नै बाबुले आफ्नै साइनो पर्नेहरूले त्यस्तो खालको दुर्व्यवहार गरिरहेको अवस्था होला होइन।
अब यस्तो भयो नि त हरि सर, अब यस्तो घटनाहरू आउँदै गर्दा त
कहीँ यदि तपाईँसँग त्यस्तो छ भने, कहीँ तपाईँ दुर्व्यवहार परिरहनु भएको छ, आफन्तबाट भन्न लाज भइरहेछ, अप्ठ्यारो महसुस गरिरहनु भएको छ भने कृपया तपाईँ नजिकको कानुनी उपचारको लागि पनि जानु होला पनि भन्न चाहन्छु हामी होइन।
हजुर, यहाँ त यस्तो भयो क्या हरि सर, अब यो घटना हुँदै गर्दाखेरि त होइन कोही बाउ छोरी भनौँ न अब घरमा एक्लै छन् भने पनि मान्छेलाई त शङ्काको दृष्टिले हेर्ने भयो नि त, बाउ छोरीको पवित्र नाता भन्ने नै नहुने भयो, दाजु बहिनीको पवित्र नाता नै भन्ने नै नहुने भयो क्या।
के होला के होला भन्ने डर हुने भयो होइन।
या त अब त भनौँ न यस्तो पो हुन्छ है घटना त भन्ने भयो नि त। यी यस्ता यस्ता घटनाहरू यो घटाउने मान्छेहरूलाई चाहिँ भएन, यस्तै मान्छेलाई चाहिने हो नि त। खासमा मान्छेलाई फाँसी फाँसी भन्छ नि, जसले चाहिँ यत्रो यत्रो अपराध गर्छन् त्यो मान्छेलाई त बाँच्न पाउनु त कुनै अधिकार नै छैन क्या। त्यो कारणले गर्दा नि हाम्रो नेपालमा पनि मृत्युदण्ड आउनुपर्छ होइन, त्यसको सजाय त्यो संशोधन भएर आउनुपर्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ झुन्डाउनुपर्छ कि यस्ता यस्ता व्यक्तिहरू जसलाई चाहिँ भनौँ न मान्छे भएर अब बाँच्न पाउने कुनै अधिकार मान्छे होइन तिनीहरू त। त्यो कारणले गर्दा यस्तोहरूले चाहिँ बाँच्न पाउनु चाहिँ हुँदैन हरि सर।